शुभ बिहानी। जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज, रेडियो हाम्रो पहुँच एफएम 89 मेगाहर्ज, इन्टरनेट अनलाइनमा www.hamropahuch.org.np, हाम्रो पात्रो नेपाली पात्रो। त्यसै गरी हजुरले हामीलाई हाम्रो पहुँचको फेसबुक लाइभबाट पनि तपाईँ विश्वको जुनसुकै कुनामा रहेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यो रेडियो कार्यक्रम साहित्य दर्पण, म छु कार्यक्रम प्रस्तुता प्रकृति पुन भने प्रविधिमा हुनुहुन्छ प्रविधिका दिदी रमा नेपाली। के साल खबर सन्चै हुनुहुन्छ नि? आखिर जो जहाँ जस्तो सुकै अवस्थामा भए पनि सधैँ स्वस्थ अनि व्यस्त रहनुहोला। आज हामी कार्यक्रमको अङ्क 41मा रहेका छौँ भने तपाईँहरूलाई थाहा नै होला कार्यक्रम साहित्य दर्पण आउने गर्छ हरेक हप्ताको मङ्गलबार बिहान 7:15 देखि 8 बजेसम्म। त्यसैले रेडियो कार्यक्रम साहित्य दर्पण सुनेर साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएर आएका छौँ। हाम्रो कार्यक्रममा विशेष गरी हजुरहरूको लागि भनेर साहित्यमा आबद्ध कथा, कविता, गजल, मुक्तक, शिष्ट विशिष्ट व्यक्तित्वहरूबाट लेखिएका उपन्यासहरू, त्यसै गरी हजुरको माझमा छोटकरीमा जीवनी, त्यसै गरी गाउँखाने कथा वाचन गर्ने गर्छौँ। यदि तपाईँले पनि पठाउन चाहनुहुन्छ र म पनि रेडियोमा मेरो लेखलाई प्रस्तुत गराउन चाहन्छु भन्नुहुन्छ भने हजुरले हामीलाई सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचको फेसबुक लाइभमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। साथै 9805957003 पनि वाट्सएप मेसेज गर्नुहोला। साथै prakritipun1011@gmail.com पनि आफ्नो नाम, ठेगाना र लेख प्रस्तुत गर्न सक्नुहुनेछ। यदि तपाईँले पठाउनु भयो भने हामी एक हप्ताभित्रमा यो तपाईँको लेखहरूलाई वाचन गरिदिनेछौँ है त। आज मैले तपाईँको माझमा विलियम वर्ड्सवर्थ, एक इङ्ग्लिस राइटर हुनुहुन्छ, उहाँले एकदम धेरै प्रसिद्ध कविताहरू लेख्नु भएको छ। उहाँले लेख्नु भएको कविता मध्ये मैले आज लिएर आएको छु तपाईँको माझमा Daffodils, I wander lonely as a cloud. मैले यसलाई नेपाली भाषानुवादमा प्रस्तुत गरेकी छु। स्वीकार्नुहोस् अबको पालोमा उहाँको कविता हजुरकै लागि है त। म एक्लो बादल झैँ आकाशमा भौतारिँदै हेर्दथे, म एक्लो बादल झैँ आकाशमा भौतारिँदै हेर्दथे, त्यसै बेला देखे म डेफोडिल्सको ठुलो भिड। ताल किनार र रुख मुनि हावामा नाचिरहेका हजारौं फुलहरू, हावामा नाचिरहेका हजारौं फुलहरू, जस्तै ताराहरू टल्किन्छन् आकाश गङ्गामा अविराम, जस्तै ताराहरू टल्किन्छन् आकाश गङ्गामा अविराम, त्यस्तै फैलिएर उभिएका डेफोडिल्स पंक्तिबद्ध, समुद्र छेउमा नाचिरहेका, हावासँगै रमाइरहेका, हावासँगै रमाइरहेका। तरङ्गहरू पनि उफ्रिए, तर फुलहरूको नृत्य अझै रमाइलो आनन्दले मन भरिँदै गयो र म त्यो दृश्यमा डुबिरहे, म त्यो दृश्यमा डुबिरहे। जब जब म एक्लिन्छु वा मन खाली हुन्छ, जब जब म एक्लिन्छु वा मन खाली हुन्छ, त्यो दृश्य स्मृतिमा आउँछ र हृदय हर्षले भरिन्छ। त्यो दृश्य स्मृतिमा आउँछ र हृदय हर्षले भरिन्छ। पक्कै पनि श्रोता, यहाँ कुरा गरिएको छ ड्याफोडिल्स हैन। उहाँ जब एक्लो हुनुहुन्छ तब उहाँ आकाशमा भौतारिँदै यता उता कता कता जानुहुन्छ। जब उहाँ आकाशमा उडिरहनु भएको हुन्छ हैन, आफ्नो त्यो अन्तर्मनलाई कता कता लगिराख्नु भएको हुन्छ, तब उहाँले देख्नुहुन्छ डेफोडिल्सका ठुला भिडहरू त्यहाँ हावामा नाचिरहेका हुन्छन् फुलहरू। विशेष गरेर यहाँ ताराहरू जब टल्कन्छन् हैन आकाश गङ्गामा चिलपिल चिलपिल गर्दै, त्यसै गरी डेफोडिल्सहरू पनि एकबद्ध भएर समुद्रको छेउमा मजासँग नाचिरहेका छन्, हावासँग रमाइरहेका छन् हैन। तरङ्गहरू पनि एकदमसँग उफ्रिरहेको छ, रमाइलो मानिरहेको छ, मनमा एकदम आनन्द भइरहेको छ उहाँलाई हैन। एउटा म एक्लोपनमा भइरहँदा पनि मलाई ड्याफोडिल्सहरूले मलाई साथ दिए, मलाई माया गरे, मेरो दृश्यमा एकदमसँग यहाँ डुबिरहेका छन् यी फुलहरू। म जब खाली हुन्छु। म एकदम बोधो हुन्छु। मैले केही सोचिरहेकै हुँदैन। मेरो मनमा थुप्रै तरङ्गहरू जब बढिरहेका हुन्छन्, म सम्झन्छु त्यो दृश्यलाई, स्मृतिलाई। जब मेरो मन हर्षले भरिन्छ, म मात्र एक्लो छु र यहाँ प्रत्येक व्यक्तिहरू सुन्दरतामा हुनको लागि र एक सफलतामा पुग्नको लागि कुनै न कुनै प्रयास जारी राखिरहेको हुन्छ। जस्तै त्यो ड्याफोडिल समुद्रको किनारामा पङ्क्तिबद्ध भएर एउटा आफ्नो साथीहरूसँगमा यहाँ कुरा गरिएको छ। म एक्लै छैन, यहाँ सारा दुनियाँ एक्लोपनमा उभिएको छ। मैले यहाँ धेरै कुराहरू गर्न सक्नुपर्छ, आनन्दको महसुस लिन सक्नुपर्छ, अनि मात्र हामी सफल हुन सक्छौँ भन्दै उहाँले यो कवितालाई पूर्णविराम दिनुभएको छ। हामीलाई एकदम धेरै मन पर्यो, हजुरलाई पनि मन पर्यो होला, त्यो पूर्ण विश्वास लिएका छौँ। हजुर, म तपाईँको माझमा आज एउटा हराएको आकाश मौलिक कथा रहेको छ र तपाईँको माझमा मैले वाचन गर्दैछु यो कथा। स्वीकार्नुहोस् अबको पालोमा हजुरकै लागि। सुदूरपश्चिमको पहाडी गाउँ, जहाँ बिहानको सूर्य हरियो पहाडको पृष्ठभूमिमा उठ्दथ्यो। जीवन सधैँ सरल र कठिन दुवै थियो। यहाँको बाटो पथरिलो र साँघुरो थियो। सहरका मानिसहरूले जस्तै जीवन अनुभव गर्थे। यहाँ त्यसको कुनै चिन्ह थिएन, सहजता थिएन, एकदम कठिन थियो। तर गाउँलेहरू मेहनत गरेर जिउँदो राख्थे। खेत, घर, पशुपालन र बालबालिकाको शिक्षामा उनीहरू आफ्नो जीवन बिताउँथे। गाउँको सबैभन्दा अन्तिम घरमा 17 वर्षकी सीता आफ्नी आमा र दुई सानी बहिनीहरूसँग बस्दथिन्। उनका पिताले 5 वर्ष अगाडि सहरमा रोजगारी खोज्न गएका थिए, तर फर्कन सकेनन्। सीता संवेदनशील, विचारशील र अध्ययनशील युवती थिइन्। सीता बिहान सबेरै उठेर गाउँ वरिपरि घुम्न जान्थिन्। उनी जङ्गल, खोला, पहाड र आकाश हेर्न मन पराउँथिन्। हरेक हिउँदको बिहान उनी खोला किनारामा पुगेर पानीको आवाज सुन्दै, चराहरूको गीत सुन्दै आफ्ना मनका भाव बुझ्ने प्रयास गर्दथे। पक्कै पनि श्रोता, एक दिन गाउँको पुरानो ढुङ्गे बाटोमा हिँड्दै गर्दा उनले सोचिन्, हाम्रो जीवन किन यति सीमित छ? हामी केवल खानपिन, खेत र घरको काममा सीमित छौँ। हाम्रो मन किन फराकिलो हुँदैन? सीता अझै धेरै कुरा सोच्दै जङ्गलतर्फ हिँडिन्। उनले आफ्नो मनको आवाज सुन्न खोजिन्। वातावरणमा हल्का हावा चलिरहेको थियो। पातहरू हल्लिँदै थिए र चराहरू गीत गाइरहेका थिए। त्यस दिन उनले महसुस गरिन्, कसरी जीवनको वास्तविक अर्थ बुझ्न सकिन्छ भन्ने खोज उनी भित्रै सुरु गर्नुपर्छ। उनी जङ्गलको गहिरो भागमा पुगिन्। त्यहाँ एउटा सानो झरना थियो। पानी निरन्तर खसिरहेको थियो, तर त्यसको आवाजले उनलाई अनौठो शान्ति दियो। ढुङ्गाहरूमा ठोकिँदै बगिरहेको पानीले सङ्गीत जस्तै आवाज निकालिरहेको थियो। सीता झरनाको छेउमा बसेर सोच्न थालिन्, यो झरना केवल पानीको आवाज मात्र होइन, मेरो मनको प्रतिबिम्ब जस्तै छ। यहाँ धेरै कुराहरू सोच्न बाध्य भइन्। सीता झरनातर्फ हेर्दै थिइन्। हरेक पाइला अगाडि बढ्दा जङ्गलको हरियाली अझ घना हुँदै गइरहेको थियो। पातहरूमा बाँच्ने पानीको थोपा सूर्यको किरणमा झिलिमिली गर्दै थियो। चराहरू झरनाको आवाजसँग गीत गाइरहेका थिए। झरना पुरानो, सानो तर जादुमय देखिन्थ्यो। पानी निरन्तर खसिरहेको थियो, तर त्यसको छेउमा आवाज एउटा अज्ञात शान्ति थियो। सीता झरनाको छेउमा पुगेपछि अचानक उनी स्थिर भइन्। मनभित्र अचम्मको आनन्द र उत्सुकता दुवै उठ्यो। त्यसै बेला उनले झरनाको छेउमा बसेको वृद्ध मानिसले उनलाई देख्यो। उनका आँखा घुम्दै गहिरो चमकले भरिएका थिए। उनी केही बोल्न नपुग्दै मुस्कुराए। तिमी यहाँ नयाँ हो? वृद्धले सोधे। सीता थोरै झस्के उत्तर दिइन्, हो, म आज यहाँ पहिलो पटक आएको हुँ। यस झरनामा आएर मनको आवाज सुन्नेहरू मात्र जीवनको साँचो अर्थ पाउँछन्, वृद्धले भने। यो झरना केवल पानी खस्ने ठाउँ होइन, यहाँ आउनेहरूको आफूभित्रका भाव, डर, खुसी र आशा बुझ्छन्।
सीता विश्वास गर्न सकिनन्, तर वृद्धको आँखा र आवाजमा केही अद्भुत गहिराई थियो। उनको सानो मुस्कानले सीता भित्र अनौठो तान पैदा भयो। तिमीलाई मेरो कुन कुरा बुझ्न चाहन्छौ भने हरेक दिन यहाँ आउनुपर्छ, पानी छुँदै मनको आवाज सुन्नुपर्छ। सीता थोरै हिचकिचाइन्, तर भित्रै उत्सुकता जाग्यो। उनले ठाने, यो अवसर उनलाई जीवन बुझ्न सहयोग गर्नेछ। त्यस दिनदेखि सीता हरेक बिहान झरनामा आउन थालिन्। पानी छुँदा उनी आफ्ना भित्री भाव र पीडा बुझ्न थालिन्। डर र अनिश्चितताको बीचमा पनि उनी आफ्नो मनको आवाज सुन्न सकिनन्। एक दिन उनले झरनामा एउटा सानो पौधा देखिन्। यो पौधाले कठिन परिस्थितिमा पनि अडिग रहेर पानी पिउँदै जीवन जिउँदो राखिरहेको थियो। सीता मनमा नै सोचिन्, यदि यसले यति कठिन परिस्थितिमा बाँच्न सक्छ भने म किन डराउनु? म पनि त केही गर्न सक्छु। झरनाबाट फर्केर सीता गाउँमा फर्किन्थिन्, तर उनको मन पहिले जस्तो थिएन। हरेक कुरा अब फरक देखिन्थ्यो। बालबालिकाको हाँसो, आमा बुबाको मेहनत, गाउँलेहरूको संवाद सबैमा नयाँ दृष्टिकोण खोज्न थालिन्। सीता अब केवल आफ्नो जीवनमा होइन, गाउँको जीवनमा पनि योगदान दिन चाहन्थिन्। उनले विद्यालयको सानो कक्षा कोठामा बालबालिकालाई पढाउन सुरु गरिन्। बालबालिकाको आँखामा उत्सुकता र जिज्ञासा देख्दा उनको मन खुसीले भरिन्थ्यो। उनी केवल अक्षर पढिरहेकी थिएनन्, उनी बालबालिकालाई जीवनमा मूल्य र साहस सिकाइरहेकी थिइन्। सीता महिला समूहमा पनि सामेल भइन्। गाउँकी महिलाहरूलाई सशक्त बनाउने, उनीहरूको अधिकार र ज्ञान बढाउने अभियानमा उनी सक्रिय भइन्। धेरै महिलाहरू पहिला घरमा मात्र सीमित थिए, तर सीता प्रेरणा बनिन्। उनीहरूलाई सिकाइन् कसरी आफ्नो आवाज राख्ने, सानो उद्योग गर्ने र बच्चाहरूको शिक्षामा ध्यान दिने। सीता गाउँका वृद्ध वृद्धालाई पनि सहयोग गर्न थालिन्। घरका काममा, स्वास्थ्य जाँचमा र सामाजिक समस्यामा पनि उनी उनीहरूको सहारा बन्ने गरी अघि आइलाइन्। गाउँलेहरूले उनलाई सम्मान गर्न थाले, तर सीता झरनालाई कहिल्यै भुल्न सकेनन्। झरना अब केवल पानी खस्ने स्थान मात्र थिएन, यो उनको मनको प्रतिबिम्ब, मार्गदर्शन र प्रेरणास्थल बन्यो। झरनामा आउँदा उनी आफ्नो डर, पीडा, खुसी, आशा सबै स्पष्ट देख्न थालिन्। एक दिन गाउँमा ठुलो उत्सव आयो। बालबालिका, महिला, वृद्ध वृद्धा सबै एकसाथ भेला भए। सीता त्यहाँ सबैलाई शिक्षा र जीवनको सन्देशहरू दिन उपस्थित भइन्। गाउँलेहरूले उनलाई थुप्रै किसिमका कुराहरूबाट सम्मानित गरे, विशेष गरेर गाउँकी मार्गदर्शक भनेर सम्मानित गरे। तर सीता बुझिन्, सत्य सेवा केवल बाहिरी प्रशंसा मात्र होइन। वास्तविक सेवा भनेको अरूको जीवन बुझ्नु, उनीहरूको पीडा बुझ्नु र आफ्नो मनमा आवाज सुन्नु हो। सीता आफ्नो अनुभवलाई झरनासँग तुलना गर्न थालिन्। झरना जस्तै जीवनमा पनि उतार चढाव, तर अडिग रहनु र सहनु देखाउनु आवश्यक हुन्छ हो। उनले थुप्रै चुनौती र प्राकृतिक प्रकोपको बारेमा पनि यहाँ कुरा गरिन्। सीता गाउँमा योगदान दिन थालेको केही वर्ष भइरहेको थियो। उनी गाउँका सबैको प्रिय पात्र बनिसकेकी थिइन्, तर जीवन कहिले स्थिर हुँदैन। एक वर्षको भदौ महिनामा गाउँमा भारी वर्षा भयो। पहाडका ढुङ्गे बाटो, खोलाहरू र खेतहरू बाढीले भरिन थाले। घरहरू भत्किए, धानका खेतहरू डुबे र गाउँलेहरूको जीवन अस्तव्यस्त भयो। सीता डराइन्। उनले लेखिन्, बालबालिका सुरक्षित ठाउँमा छैनन्, वृद्ध वृद्धा छतमा उभिएका छन् र आमा बुबाहरू खेतमा अन्न बचाउन दौडिरहेका छन्। तर डरको सट्टा उनले साहस रोजिन्। सीता तुरुन्त योजना बनाइन्। उनले सबै बालबालिकालाई विद्यालयको पुरानो भवनमा भेला गरिन्। वृद्ध वृद्धालाई छतमा पुर्याउन सहयोग गरिन्। गाउँलेहरूसँग मिलेर अन्न र पानी सुरक्षित स्थानमा राखिन्। रातभरि बाढी चलिरहेको थियो। पानीले बाटोहरू, पुलहरू र खेतहरू नष्ट गरिरहेको थियो। तर सीता थकाइ नमानिकन सबैको हेरचाह गरिरहेकी थिइन्। भोर भयो। बाढी गएपछि गाउँलेहरू फेरि बस्तीमा फर्के। धेरै घर ध्वस्त थिए, तर सीता र उनको प्रयासले धेरै जीवनमा जोगिएको थियो। गाउँलेहरूले उनलाई धन्यवाद दिए। सीता बुझिन्, साहस पात्र यहाँ ठुलो हुँदो रहेछ। यदि साहस गर्यो भने पर्याप्त कुनै कुरामा पाउन सकिँदैन।
हामी एकमात्र मात्र भयो भने नेतृत्व, योजना र अरूको पीडामा ध्यान दिनु पनि जरुरी हुन्छ। उनले झरनाबाट सिकेको पाठ जीवनमा लागू गरिन्। झरना जस्तै उनी पनि एकदमसँग अटल साहस र धैर्य जीवनमा अपरिहार्य छन् भन्ने उनले बुझिरहेकी थिइन्। सीता अब गाउँमा मात्र होइन, आसपासका गाउँमा पनि प्रेरणा बनिरहेकी थिइन्। बालबालिका, महिला र वृद्ध वृद्धा सबै उनको नेतृत्व सहयोगमा भर्ना भइरहेका थिए, भरोसा मानिरहेका थिए। बाढीको विनाशपछि गाउँ फेरि एउटा जीवन्त हुन थाल्यो। तर यसपटक सीता मात्र होइन, सम्पूर्ण गाउँलेहरूले बुझ्न थाले, सृजना र प्रगतिको लागि केवल कठिन समयको प्रतीक्षा गर्नु पर्याप्त छैन, साहस र सहकार्य तत्काल आवश्यक छ। सीता झरनामा गएर पानीको आवाज सुन्दै सोचिन्, कति कुरा परिवर्तन भए, तर झरनाको स्थिरता र धैर्यताले उनलाई सधैँ मार्गदर्शन गरेको छ। पानी निरन्तर खसिरहेको छ, तर यसले ढुङ्गालाई नष्ट गरेको छैन, बरु जीवनलाई नयाँ रूप दिएको छ। सीता अब 25 वर्षकी भइन्। उनले गाउँमा शिक्षाको दीप बालिन्, बालबालिकाको उज्यालो भविष्य निर्माण गर्ने उपाय सिकाइन्, महिलाहरूलाई सशक्त बनाइन्, वृद्ध वृद्धालाई सहयोग गरिन्। गाउँमा थुप्रै किसिमका कुराहरू निर्माण गरिन् उनले। गाउँमा अब केवल दैनिक जीवनमा मात्र चलिरहेको थिएन, तर सृजनात्मक ऊर्जा, शिक्षा र मानवताको सम्मान फैलिरहेको थियो। एक साथ सीता झरनामा पुगिन्। उनले आकाशतिर फेरि हेरेर भनिन्, मेरो आकाश अब सीमित छैन। मेरो मन खुल्यो, मेरो दृष्टि फराकिलो भयो र मेरो जीवन उज्यालो भयो। सीता बुझिन्, जीवन केवल समय बिताउने होइन। जीवन भनेको आफ्नो मनको आवाज सुन्नु, अरूको पीडा बुझ्नु, साहस देखाउनु र समाजमा सकारात्मक परिवर्तन ल्याउनु नै हो। अब झरना सदैव उनको प्रेरणा रह्यो। जीवनमा जुनसुकै चुनौती आए पनि उनले बुझिन्, सच्चा परिवर्तन भित्रबाट आउँछ। उनले गाउँमा मात्र होइन, सहरका छिमेकी गाउँमा पनि शिक्षा र मानवताको मूल्य फैलाइन्। सीता अब केवल शिक्षकको होइनन्, सम्पूर्ण गाउँ र आसपासमा क्षेत्रका लागि प्रेरणा बनिन्। उनको कथा झरना जस्तै स्थिर अडिग छ, सधैँ बगिरहने, सधैँ जीवन दिने, सधैँ आशाको प्रतीक हुने। पक्कै पनि श्रोता, यहाँ सामाजिक जीवन, महिला सशक्तिकरण, प्राकृतिक वातावरण र मनोभावको गहिराई समावेश गरिएको थियो। यहाँनिर हजुरको माझमा यसरी मैले यी कुराहरू गरिरहँदा एक सीतालाई चाहिँ यहाँ पात्र मानिएको छ। उहाँले गर्नुभएको यो गतिविधिलाई हामी पूर्ण रूपमा ल्याउन सक्छौँ, भेट गर्न सक्छौँ र मिलाउन सक्छौँ कि हामी जीवनमा कहिले पनि पछाडि हट्नु हुँदैन। हाम्रो जीवनलाई सार्थक बनाउन आवश्यक छ। जब सीताले आफ्नो मनमा केही पनि गर्न सक्दैन, म केही पनि गर्दिनँ होला भनेर लाग्नु भएको थियो, त्यो अवस्थामा उहाँले आफूलाई अडिग बनाएर एउटा प्राकृतिक स्रोतको रूपमा चिनिने झरना, त्यसै गरी थुप्रै किसिमका हाम्रा प्रकृतिले दिनुभएको अपार सम्पदाहरूसँग कुराकानी गरेर उहाँले आफूलाई निश्चल बनाउनु भएको छ। जब एउटा झरना झरिकन त्यहाँबाट एउटा ठाउँ ठाउँमा बाटो खोज्दै रोज्दै एक ठाउँबाट अर्को ठाउँमा जान्छ, हैन, हिमाली भेगबाट जब हिउँ पग्लिएर खोला नाला हुँदै कुलो खन्देरा हुँदै जहाँ फुलहरू बोट बिरुवाहरू उम्रन्छन्, पानी जस्तै निश्चल बन्नुपर्छ। हामी सधैँ अडिग हुनुपर्छ। जीवनले जस्तो सुकै परिस्थिति ल्याउँदा पनि हामी त्यसलाई सहजतापूर्वक अटल रूपमा रहेर हामी आफ्नो जिन्दगीलाई अघि बढाउन सक्नुपर्छ। वर्षायाम भइरहेको छ, कति ठाउँमा बाढी पहिरो गइरहेको समाचार हामी सुन्न सक्छौँ। पहिरोले कति घरबार मासिदिएको छ। दसैँको बेला सकिसकेको छ भने अब अरू चाडपर्व आउने सिजन रहेको छ। खुसीको पलमा, खुसीको दिनहरूमा पनि हामी दुखी हुनुको पीडा भोग्नेलाई मात्र थाहा हुन्छ। देख्नेलाई त ओहो यो न्युज आयो है, यहाँनिर यस्तो भयो है भनेर मात्र सुन्न सक्छौँ। तर जति पनि हामी श्रोताहरू छौँ, जति पनि हाम्रा दर्शकहरू हुनुहुन्छ, जति पनि हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, साथसाथै विश्वभरि नै हामी यो प्रकोपलाई, हैन, बाढी पहिरोलाई, मनभित्रको भुइँचालोलाई, साथै प्राकृतिक रूपमा हुने सम्पूर्ण मानव निर्मित कुराहरूलाई हामी एकदमसँग धेरै ध्यान दिनुपर्छ। यदि हामीले ध्यान दिएनौँ भने हामीले समयमा हामीले जस्तो सुकै हामीले मृत्युवरण पनि सहन बाध्य हुनेछौँ। त्यसैले हामीले यहाँ प्रस्तुत गरेका थियौँ हराएको आकाश, जहाँ जीवन भरि भरिका कुराहरू हैन, गाउँको कुरा गरिएको थियो, बाटो कन्देराको कुरा गरिएको थियो, पँधेरीको कुरा गरिएको थियो, झरनाको कुरा गरिएको छ। एउटा वृद्ध अवस्थामा पुग्नु भएको हाम्रा हजुरबुबा हजुरआमाले भन्नुभएका कुरालाई पनि हामी एकदमसँग ध्यान दिएर अघि बढ्नुपर्छ भनेर पनि यो कथाले हामीलाई सुनाएको छ। भन्छन् नि मान्छेहरूले, यहाँ कुरा पनि गरिएको छ, कुरा सुन्नु बुढा बुढीको हैन। त्यसै गरी यहाँ भनिएको छ, सधैँ हामी भन्ने गर्छौँ बुढा बुढी हुनुभएका हाम्रा हजुरबा हजुरआमालाई सधैँ माया गर्नुपर्छ, उहाँले भन्नुभएका कुरालाई हामी आत्मसात गर्दै लानुपर्छ भन्ने कुरा यहाँबाट हामी सिक्न सक्छौँ। हामीलाई एकदम धेरै मन पर्यो, हजुरलाई पनि मन पर्यो होला, त्यो पूर्ण विश्वास लिएका छौँ है त। हजुर श्रोता, तपाईँले भर्खरै मात्र रेडियो अन गरी यो आवाज कहीँ कतै सुनिराख्नु भएको छ भने यो हो जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज, रेडियो हाम्रो पहुँच एफएम 89 मेगाहर्ज रहेको छ। इन्टरनेट अनलाइनमा www.hamropahuch.org.np हाम्रो पात्रो नेपाली पात्रो। त्यसै गरी हजुरले हामीलाई हाम्रो पहुँचको फेसबुक लाइभबाट पनि सुनिराख्नु भएको छ। तपाईँ जस्तोसुकै अवस्थामा भए पनि सधैँ स्वस्थ अनि व्यस्त रहनुहोला, यो कुरा मैले सदैव हजुरको माझमा भन्ने गर्छु। हाम्रो कार्यक्रम साहित्यमा आबद्ध छ, त्यसैले तपाईँको माझमा हामी वाचन गर्ने गर्छौँ कथा, कविता, गजल, मुक्तक, छोटकरीमा जीवनी। त्यसै गरी हजुरको माझमा हामीले वाचन गर्ने गर्छौँ उपन्यास। यदि हजुरहरूले पनि पठाउनु भयो भने पनि हामी यहाँनिरबाट वाचन गरिदिनेछौँ। यदि तपाईँमा पनि कथा, कविता, गजल, मुक्तक केही छन् भने हजुरले हामीलाई पठाउन सक्नुहुन्छ, जसको लागि हाम्रो मोबाइल नम्बर रहेको छ 9805957003 मा वाट्सएप मेसेज गर्नुहोला। हजुरले सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचको फेसबुक लाइभमा गएर पनि कमेन्ट गर्न सक्नुहुन्छ। साथै prakriti.1011@gmail.com पनि हजुरले हामीलाई आफ्नो नाम, ठेगाना र लेख प्रस्तुत गर्न सक्नुहुनेछ है त। अब भने म तपाईँको माझमा एउटा मुक्तकको वाचन गर्दैछु। उषा शेरचनद्वारा लेखिएको मुक्तक रहेको छ। सामाजिक जीवनका कष्ट, राजनीतिक व्यङ्ग्य होइन, शिष्ट प्रणयको भावुकता, युगीन जटिलता रहेको छ, युद्धको त्रासदी, मानव मूल्यको ह्रास, महिलामाथिको शोषण र त्यसको विरुद्ध लेखिएका थुप्रै किसिमका विषयवस्तुलाई उहाँले लेख्नुहुन्छ। उहाँ एकदमसँग चिरपरिचित व्यक्तित्व पनि हुनुहुन्छ। उहाँले लेख्नुभएको मुक्तक स्वीकार्नुहोस् अबको पालोमा हजुरकै लागि है त। मौनतामा लुकेको छ शब्दभन्दा गहिरो अर्थ, मौनतामा लुकेको छ शब्दभन्दा गहिरो अर्थ, हर्ष र विषादका बीचमा जीवनको अनन्त यात्रा, हर्ष र विषादको बीचमा जीवनको अनन्त यात्रा। आँसुका कतारा पनि हर्षका झल्कन हुन्, आँसुका कतारा पनि हर्षका झल्कन हुन्, दुःखका पाटोहरू पनि जीवनका शिक्षिका हुन्, दुःखका पाटोहरू पनि जीवनका शिक्षिका हुन्। समयको धारासँगै सम्झनाहरू बग्छन्, समयको धारासँगै सम्झनाहरू बग्छन्, हर्षका पलहरू पनि मनमा अमिट छाप छोड्छन्, हर्षका पलहरू पनि मनमा अमिट छाप छोड्छन्। पक्कै पनि श्रोता, यहाँ उषा शेरचनले लेख्नु भएको यो मुक्तकमा हजुरको माझमा हामीले वाचन गरिरहँदा यहाँ कुरा गरिएको छ मौनतामा होइन। एउटाले भन्छ नि होइन, मौन बस्यो भने उसले कति धेरै कुराहरू भित्रभित्रै भित्रभित्रै एउटा स्टोरी बनाइसक्छ। मेरो पनि बानी त्यस्तै छ, कहिले कसो यसो बसिरहेको बेलामा चुप्प लाएर कसैसँग कुरा नगरेर मौन भएर मैले त्यो के गरेँ होला, कस्तो गरेँ होला, के भयो होला, के हुन्छ होला भनेर धेरै कुराहरू सोच्ने गर्छु। हजुरले पनि सोच्नुहुन्छ होला होइन। एउटै शब्दमा पनि कति धेरै गहिरो कुराहरू हामी सोच्ने गर्छौँ होइन। हाम्रो जिन्दगीमा हर्ष र विषादको बिचमा पनि हामी एउटा जीवनको अनन्त यात्रा, हामी कहाँ गएर के हुन्छ कसैलाई थाहा छैन होइन र। हामी आज छौँ भोलि छैनौँ, भोलि छौँ आज छैनौँ, एउटा छुट्टै किसिमको छ। मान्छेहरूले हामीलाई मनमुटुमा राख्न पनि सफल हुनुहुन्छ कहिले कसो होइन। तिमी त हाम्रो त हामीहरू त यो संसारमा एउटा पात्रको रूपमा आएका छौँ। हामी यहाँ हाम्रो जिन्दगी कसरी चलाउनु, के गर्ने भगवानको हातमा होला, तर हामीले कसरी जीवनलाई सार्थक बनाउने, के गर्ने भन्ने कुरा पनि हामीले जान्नु अति नै आवश्यक छ। हर्षमा पनि एउटा आँसुको थोपा खस्छ। जीवनमा शिक्षिकाहरूको कुनै कमी छैन, शिक्षकहरू पनि कुनै कमी छैन। हामीलाई सल्लाह सुझाव होइन, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, तिमी यस्तो, तिमी उस्तो, अभिभावकहरूको पनि कमी छैन। कमी छ त केवल हामीले धैर्यता, हाम्रो अटलपन, हामी कसरी आफ्नो जिन्दगीलाई एउटा मार्गदर्शकको रूपमा लग्न सक्छौँ। यहाँ कुरा गरिएको छ। मनमा थुप्रै अमोट छापहरू रहेका छन्, कसले के भन्छ, कसले के गर्छ, ओहो यो त यो भयो, यो त डक्टर भयो, पाइलट भयो, शिक्षक भयो होइन, यो त ठुलो मान्छे भइसकेको छ, यो देश विदेश गएको छ, ओहो यसले के गर्छ होला, के हुन्छ होला, यसमा छ, यो त यो छ। तर थाहा तपाईँलाई जो जहाँ जस्तो सुकै भए पनि यो मान्छे होइन, मान्छे भन्ने चिज हामी धरतीमै बसिरहेका छौँ। धरती लोकबाट हामी कहीँ पनि जान सक्दैनौँ, जान सक्छौँ त केवल चन्द्रमामा। जब हामी एउटा त्यसको लागि धेरै प्रक्रिया अपनाउनुपर्छ। सम्भवतः हामी आफ्नो यो धरती लोकमा हामीले गर्नुपर्ने कुनै पनि किसिमका कुराहरूलाई कहिले पनि पछाडि पारेर हामी गर्न सक्दैनौँ, केही पनि छैन भनेर नसोचौँ। किनभने जब हामी एउटा बच्चा भएर जन्म लिन्छौँ तब हामी एउटा कसैको छोरा छोरी हुन्छौँ। जब हामी अलि ठुलो हुन्छौँ होइन, हजुरबा हजुरआमा हुनुहुन्छ भने नाति नातिना हुन्छौँ, मामा घर जान्छौँ भने एउटा कसैको हुन्छौँ नि त होइन। हामी माइजू हुनुहुन्छ, मामा हुनुहुन्छ, भान्जा भान्जी, कसैको भदै भदैनी, हाम्रो थुप्रै हाम्रो पहिचानहरू छ। हामी एक्लो छैनौँ है, एक्लो बनाएको छ हामीलाई समाजले, हामीले गर्ने क्रियाकलापलेहरूले। त्यसैले सो हामीलाई एकदम धेरै मन पर्यो। हामीलाई उषा शेरचनले लेख्नुभएको मुक्तक एकदमसँग राम्रा छन्, राम्रोसँग शब्द छनौट गर्नुभएको छ, एकदम धेरै एउटा मिनिङफुल छ। हामीलाई धेरै मन पर्यो, हजुरलाई पनि मन पर्यो होला, त्यो पूर्ण विश्वास लिएका छौँ है त। अब भने म तपाईँको माझमा वाचन गर्दैछु एउटा छोटकरीमा जीवनी, बीपी कोइरालाको जीवनी रहेको छ तपाईँको माझमा। स्वीकार्नुहोस् अबको पालोमा उहाँको जीवनी हजुरकै लागि। विष्णुप्रसाद कोइराला, बीपी कोइराला नेपाली साहित्यका प्रख्यात कथाकार, उपन्यासकार, निबन्धकार तथा राजनीतिज्ञ व्यक्तित्व हुन्। उनको जन्म विक्रम सम्वत 1914 साल असार 2 गते सुर्खेत जिल्लाको पतबर्दीमा भएको हो। उनका पिता कृष्णप्रसाद कोइराला र माता कुमारी देवी हुन्। सानै उमेरदेखि नै बीपी कोइरालामा साहित्य र समाजप्रतिको गहिरो रुचि थियो। उनले आफ्नो प्रारम्भिक शिक्षा स्थानीय विद्यालयबाट प्राप्त गरे र पछि काठमाडौँमा उच्च शिक्षा हासिल गरे। उनले भारतको कटक विश्वविद्यालयमा अध्ययन गर्दै राजनीतिज्ञ विज्ञानमा गहिरो अध्ययन गरेका थिए। बीपी कोइराला केवल साहित्यमा मात्र नभई राजनीतिमा पनि अत्यन्तै सक्रिय थिए। उनी प्रजातान्त्रिक आन्दोलनका अग्रणी नेतामा गनिन्छन्। 1951 सालमा नेपाल प्रजातन्त्र स्थापना हुनुमा साथ बीपी कोइराला पहिलो जननिर्वाचित प्रधानमन्त्री बने। उनले आफ्नो नेतृत्वमा देशमा शिक्षा, स्वास्थ्य, सामाजिक न्याय र आर्थिक सुधारका कामहरू पनि अघि बढाए। साहित्यमा उनले योगदान पनि अतुलनीय छ। उनका चर्चित कृतिहरूमा स्वर्गदूत, तीन महादेव, मुना मदन, नयाँ पाठ, सुनको फूल जस्ता उपन्यास, कथा सङ्ग्रह र निबन्ध सङ्ग्रह पर्दछन्। उनका कथा र उपन्यासमा मानवीय संवेदना, सामाजिक न्याय र लोकतान्त्रिक मूल्यहरूको गहिरो झल्को पाइन्छ। उनी जीवनभर सामाजिक न्याय, शिक्षा, साहित्य प्रवर्धन र लोकतान्त्रिक मूल्यका लागि सङ्घर्षरत रहे। बीपी कोइरालाको योगदान नेपाली साहित्य र राजनीतिक दुवै क्षेत्रमा अमूल्य छ। उनी विक्रमसम्म 2047 साल फागुन 13 गते निधन भएका थिए। उनको स्मरणका हरेक वर्ष साहित्य र राजनीतिक कार्यक्रम आयोजना गरिन्छ। उनको जीवन र कार्यको नेपाली समाजमा न्याय, समानता र मानव अधिकारको भावना फैलाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसै गरी अब म वाचन गर्दैछु तपाईँको माझमा गाउँखाने कथा। मैले 5वटा तपाईँको सामान्य ज्ञानको लागि गाउँखाने कथा लिएर आएको छु। स्वीकार्नुहोस् अबको पालोमा गाउँखाने कथा हजुरको लागि। डरलाग्दा आँखा छन्, चितुवा होइन, रागे पाटे छ, बाघ होइन, लामो पुच्छर छ, बाँदर होइन, के हो रे? होइन, डरलाग्दा आँखा छन् रे, चितुवा पनि होइन रे, पुरा पाटै पाटो छ रे, बाघ पनि होइन रे, लामो पुच्छर छ रे, बाँदर पनि होइन रे, के होला भनेको छ।
यसको उत्तर हजुरले गेस गरिसक्नु भएको छ होला र यहाँ लेखे अनुसार बिरालो रहेको छ हैन। बिरालोलाई हामी थुप्रै किसिमका रङ्गी बिरङ्गी रङहरूमा देख्न सक्छौँ, विशेष गरेर एउटा रागे पाटे होइन, पुरा छुट्टै किसिमको, त्यसको पनि छुट्टै किसिमको रौनक हुने गर्छ। उसलाई पनि के कम म के कम छु जस्तो लाग्छ होला हैन, लाग्नु पनि पर्छ, त्यो सबैको स्वभाव हो। आफू निच हुनको लागि कसैलाई मन लाग्दैन। त्यसै गरी डल्ली चरीको पेटमा कल्ली, पुच्छरमा धातु जडी, अँधेरीमा बल्ली, के हो भनेको छ। के होला यसको उत्तर? चरीको पेटमा कल्ली छ अरे, पुच्छरमा धातु छ अरे, के होला? अँध्यारोमा पनि बल्छ अरे, अँध्यारीमा हैन। यसको उत्तर रहेको छ बिजुलीको चिम रहेको छ। डाँडाको नाकको दायाँ र बायाँ, रूपा र बेगनास ताल, के हो रे? डाँडाको नाकमा रे दायाँ र बायाँ छ अरे, रूपा र बेगनास ताल पनि छ अरे, के होला भनेको छ। यसको उत्तर रहेको छ आँखा। त्यस्तै गरेर डाँडा न भाटा घुमाउने घर, के हो भनेको छ। ओहो, यहाँ यस्तो भाटा कुरा गरेको छ, डाँडाको कुरा गरेको छ, घर पनि कुरा गरेको छ, के होला होइन? यसको उत्तर रहेको छ माकुराको जालो रहेको छ। डाँडा पाखा चिसो पाखा रगतमा दुना, के हो भनेको छ। डाँडा पाखामा एकदम चिसो पाखामा रगत र दुना हान्रे। यसो हेर्दाखेरि बुझ्दाखेरि के होला कस्तो होला भन्ने अनुसार भनेको यहाँ लेखिएको छ कि लालीगुराँस, हामी लालीगुराँस डाँडा पाखामा एकदमसँग रमाइलोसँग फुलेका हुन्छन्, एकदम धेरै प्यारो हुन्छ, कति क्युट हुन्छ होइन, हामी सबैलाई मनपर्छ। राष्ट्रिय फुल पनि हो यो, हामीलाई अवगत पनि छ। हजुर, यति भनिसके पश्चात चाहिँ हजुरलाई केही न केही ज्ञान भयो होला सामान्य ज्ञानको भन्न चाह्यौँ। अब भने हामी तपाईँको माझबाट बिदा भएर जानु नै पर्छ। हजुरलाई हाम्रो कार्यक्रम साहित्य दर्पण कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तैमा सल्लाह सुझाव दिन सक्नुहुन्छ। यदि तपाईँमा कुनै पनि सल्लाह सुझाव छ, म यो कार्यक्रमलाई होइन, यो प्रकृतिलाई अझै धेरै एपिसोडहरूमा, भागहरूमा, अङ्कहरूमा देख्न मन छ, उसलाई अझै सहज बनाउन मन छ, म साथ सहयोग गर्न चाहन्छु भन्नुहुन्छ भने हजुरले हाम्रो मोबाइल नम्बर 9805957003 मा वाट्सएप मेसेज गर्नुहोला। हजुरले सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचको फेसबुक लाइभमा गएर पनि कमेन्ट गर्न सक्नुहुन्छ। हजुरले सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचको त्यहाँनिर हाम्रो टेलिफोन नम्बर रहेको छ 082521519 मा पनि फोन गरेर हाम्रो कार्यक्रममा के छन्, कमेन्ट कस्तो छ, सल्लाह सुझाव दिन सक्नुहुन्छ। हजुरको सल्लाह सुझावलाई हामी मनन गरेर अघिका दिनमा हामी अझै पनि राम्रो कसरी के हुन्छ, के गरेर हुन्छ त्यो कार्यक्रमलाई होइन, यो कार्यक्रमलाई, त्यो कार्यक्रमलाई, हामी सबैको यो प्यारो कार्यक्रमलाई, रेडियो कार्यक्रमलाई हामी अघि बढाउने प्रयासमा लाग्नेछौँ। यदि तपाईँमा पनि कथा, कविता, गजल, मुक्तक छन् भने हजुरले हामीलाई पठाउन सक्नुहुनेछ है त। जसको लागि हजुरले सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचको फेसबुक लाइभमा पनि जानुहोला। हामीले दिइसकेका छौँ मोबाइल नम्बर 9805957003 मा पनि वाट्सएप मेसेज गर्न सक्नुहुन्छ। साथै हजुरले prakriti.11@gmail.com मा पनि आफ्नो नाम, ठेगाना र लेख प्रस्तुत गर्न सक्नुहुनेछ। यदि तपाईँले पठाउनु भयो भने हामी तपाईँको माझमा हामी रेडियो मार्फत होइन, रेडियोबाट हजुरको त्यो लेखलाई हामी प्रस्तुत गरिदिनेछौँ। बर्खा सिजन लागेसँगै विभिन्न ठाउँहरूमा बाढी पहिरो गइराखेका छन्, थुप्रै किसिमका घटनाहरू घटिरहेका छन् होइन, आफ्नो घर जाने ठाउँमा पहिरोहरू लडिरहेका छन्, बाटोमा अलमल्ल भइराखेका छन्, कति गाडीहरू घोडाहरू त्यहाँनिर खोलामा बगिरहेका छन्, पुरिएका छन्, घरहरू नष्ट भएका छन्। कृपया आफ्नो ख्याल धेरै गर्नुहोला, किनभने प्राकृतिक विपत्तिमा हामी केही पनि गर्न सक्दैनौँ। हामी आफूले आफ्नो जीवनलाई कसरी बिताउने हो, हामी कसरी सजग बन्नुपर्छ भन्ने कुरामा ध्यान दिनुपर्छ। हामी हाम्रो समाचारहरू साथसाथै हामीले रेडियो, टेलिभिजन, त्यसै गरी न्युज पेपरहरूमा पनि भोलिको मौसम के छ, कस्तो छ होइन, अहिले पनि कस्तो भइराखेको छ, हामी यात्रामा जानको लागि सहज छ कि छैन, यस्ता किसिमका कुराहरूलाई एकदम ध्यान दिनुहोला। हजुरको स्वास्थ्यको लागि धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ। हजुर स्वस्थ हुनुभयो भने त हामी पनि त स्वस्थ हुन सक्छौँ। हजुरले गर्नुभएको क्रियाकलापहरूलाई हामी सधैँ मनन गर्नेछौँ। हजुरले पनि आफ्नो त्यो आत्मविश्वासलाई कहिले पनि नहटाउनुहोला। आफ्नो त्यो पललाई, आफ्नो कार्यलाई कसरी अगाडि बढाउने हो, के गर्ने हो, सदैव अघि सोच्नुहोला, सोध्नुहोला र साथै सँगैसँगै हातमा हात काँधमा काँध मिलाएर यो आफ्नो जिन्दगीलाई बिताउनुहोला भन्न चाहन्छु। यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण रेडियो प्रेमी श्रोतालाई धेरै धेरै धन्यवाद दिनैपर्छ। मेरो आवाजलाई radio set, mobile set, internet अनलाइनसम्म पुर्याई साथ सहयोग गरिदिनुहुने प्रविधिकार दिदी रमा नेपालीलाई पनि विशेष धन्यवाद दिनैपर्छ। हाम्रो पात्रो नेपाली पात्रोलाई पनि विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। जिन्दगीले धेरै कुरा सिकायो तर अर्काको कुरालाई स्वार्थीपनमा ढल्न कहिल्यै सिकाएन भन्दै आजलाई भने म तपाईँको आफ्नै कार्यक्रम प्रस्तुत प्रकृति पुन पनि बिदा हुने अनुमति माग्छु। नमस्कार, शुभ दिन।